नमस्ते, टिकटक बनाउँदै हुनुहुन्थ्यो, अलिकति बोलौँ न। ठिक छ।
हजुर।
अनि के भन्नुहुन्छ बालेन शाहलाई, मेयर साहबलाई? तपाईँले अघि आफै पनि भन्दै हुनुहुन्थ्यो यहाँ।
हेर्नु न, मेरो स्वरै बस्यो। बालेन शाह भनेको हाम्रो छोराहरू सरहको मान्छे हो होइन। उसको बुद्धि, उसको काम, उसको खुबीलाई हामीले सधैँभरि प्रशंसा गर्नुपर्छ। यो काममा सधैँ अगाडि बढ्नु, निरन्तर बढ्नु, कहिले नरोकिनु। तपाईँलाई हाम्रो साथ सधैँ छ। एकदम व्यापारी हो भनेर जथाभावी काम गर्नु हुँदैन। व्यापारीको पनि एउटा मापदण्ड हुन्छ, नीति नियम हुन्छ। नियममा बसेर व्यापार गर्न सबैले पात्रबाट आउनुभएको हो। सो काम पनि स्वतन्त्र रूपले नै गरिरहनु भएको छ, उहाँले गर्न पाउनुपर्छ। तर राजनैतिक दलको हस्तक्षेपमा नडराउनुहोस् बालेन बाबु।
हजुर, जस्तो उहाँको जुन चुनावी अभियानदेखि नै तपाईँ जे होस् उहाँको समर्थनमा हुनुहुन्छ त्यसो भए?
एकदम जुन दिनदेखि बालेन शाहको लौरो, मैले त बुढी आमाहरूले लौरो टेकेर हिँड्दा पनि म त बालेन बाबुलाई नै ओहो भोलि यो लौरोको चाहिँ एउटा इज्जत हुन्छ, मान सम्मान हुन्छ भन्ने मात्रै मैले सोचेको थिएँ।
हजुर, जसरी मेयर साहबको कुरा गरेर अथवा उहाँको डोजार आउँदै गर्दा तपाईँले टिकटक बनाउनु भयो, यस अगाडि पनि बनाउनु भएको थियो उहाँको विषयमा है?
हजुर। अँ, बनाएको छु। 8,000 9,000 त्यस्तै गइरहेको थियो।
भ्युजहरू राम्रो आइरहेको छ।
म त्यस्तो धेरै भाइरल टिकटकमा होइन, मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन। जहाँ सामाजिक कुराहरू आउँछ नि, अलिक गम्भीर विषयहरू आउँछ, त्यसमा चाहिँ मलाई अगाडि बढौँ गरौँ जस्तो लाग्छ कि।
हजुर, उहाँलाई थप के सुझाव दिनुहुन्छ तपाईँ?
एकदम बालेन बाबु कुनै पनि राजनैतिक दलको हस्तक्षेप अथवा राजनैतिक व्यक्तित्वको हस्तक्षेपमा चाहिँ हजुर कहिल्यै पछाडि नहट्नु, नदबिनु। हजुरसँग चाहिँ यत्रो आम जनता, पुरा पब्लिक हजुरको साथमा छ। ल, धेरै धेरै शुभकामना छ बालेन बाबुलाई।
हस्।
मापदण्डभित्र बसेर, नियममा बसेर व्यवसाय चलाएको छौँ है। म एउटा महिलाले चलाएको व्यवसाय हो। 17 वर्षदेखि चाहिँ निरन्तर यही व्यवसाय छ मेरो।
तपाईँ अघि टिकटक लाइभ गर्दाखेरि रुनुभयो, किन रुनुभएको?
मलाई त मेरो छोरा सरहको मान्छेको यत्रो धेरै प्रगति उन्नति, यति धेरै पब्लिकले साथ दिएको देखेर मैले गर्वको आँसु खसालेको हो। एकदम बालेन बाबुलाई सपोर्ट गरेको मैले।
अब तपाईँ सबैले साथ दिएको भन्नुहुन्छ, राजनीतिक दलहरूले खुट्टा तानिरहेका छन्। आज पनि सर्वोच्च अदालतमा मुद्दा परेछ बालेन शाह विरुद्ध, तपाईँलाई थाहा छ यो कुरो?
हो, थाहा छ।
अनि यहाँ राजनीतिक दलहरूले खुट्टा तान्दैछन्, अघि बढ्न दिइरहेका छैनन्।
बढ्न दिइरहेको छैनन् भनेर उहाँ त स्वतन्त्रबाट आउनुभएको हो। उहाँ सधैँ स्वतन्त्रै हुनुहुन्छ, कसैले रोकेर रोकिँदैन। कानुनभन्दा बाहिर बसेर उहाँले काम गर्नुभएको छ भने कारवाही पनि अभियसली हुन्छ, तर कानुनभन्दा बाहिर गएर काम गर्नुभएको छैन, कसैले केही बिगार्न सक्दैन। बालेन बाबु, किप it up.
हस्, thank you दिदी।